साथीहरू नमस्ते। आजको भिडियोमा हामी नेपालको संविधानको विषयमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। नेपालको संविधान निर्माणको इतिहासलाई हेर्ने हो भने आजसम्म हामीले 7वटा भन्दा बढी संवैधानिक कानुनहरूको निर्माण भेटाउन सक्छौँ। 2004 सालको अन्तरिम शासन विधान पद्म शमशेरले जारी गरेको, त्यसलाई नेपालको पहिलो संविधान मान्ने हो भने पनि त्यसभन्दा पछि 7वटा संविधान निर्माण भइसकेका छन्। 2004 सालको संविधान भदौ 1 गते 2005बाट लागू हुने भनिएको भए पनि पद्म शमशेर राज्य सत्ताबाट बाहिरिएकाले सो संविधान लागू हुन सकेन। 2007 सालको संविधान, 2015 सालको जननिर्वाचित सरकारको संविधान, 2019 सालको शाही संविधान, 2047 सालको प्रजातान्त्रिक लोकतान्त्रिक संविधान, 2063 सालको अन्तरिम संविधान र 2072 को हाम्रो संविधान सभाबाट निर्मित पहिलो जननिर्मित संविधानलाई हिसाब गर्ने हो भने हामीसँग 7वटा संवैधानिक इतिहासहरू रहेका छन्। 2072 साल असोज 3 गते जारी भएको यो संविधानमा जम्मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। यस संविधानको प्रस्तावनामा के छ त हामी एकचोटि हेरौँ। प्रस्तावनामा देशको सार्वभौम सत्ता, राजकीय सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान लगायतका कुराहरू छ। यसमा जनआन्दोलन, सशस्त्र सङ्घर्ष लगायतका कुराहरूको लागि पनि क्रेडिट दिएको छ भने नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधतायुक्त देश भनेर मानिएको छ। यहाँ हामीले बुझ्नुपर्ने के छ भने बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधतायुक्त देश भनेर मागिएको छ। यसमा सबै प्रकारका विभेद र छुवाछुतको अन्त्य गर्ने सङ्कल्प गरिएको छ भने संविधानको प्रस्तावनामै लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बाल अधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा निष्पक्ष, स्वतन्त्र र सक्षम न्यायपालिका र कानुनी शासनको अवधारणा राखिएको छ। प्रस्तावनामै यी कुरा समेटिएका छन्। अब इक्जाममा के सोध्न सक्छ भने पूर्ण प्रेस स्वतन्त्रता संविधानको कुन भागको कुन धारामा राखिएको छ भनेर सोध्न सक्छ। संविधानमा कहाँ राखिएको छ भनेर सोध्न सक्छ। हामीले सिधा लेख्नुपर्छ, संविधानको प्रस्तावनामै त्यसलाई सुनिश्चित गरिएको छ। अब भाग 1 मा जाउँ। भाग 1 मा प्रारम्भिक रहेको छ। भाग 1 मा धारा 1 मा यो संविधान नेपालको मूल कानुन हो, योसँग बाजिने सबै कानुन अमान्य हुनेछ भनेको छ भने यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यो संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। यसको मतलब संविधान पालना गर्नु सबैको कर्तव्य हुनेछ, नागरिकको मात्रै नभएर व्यक्तिको। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ। यो कुरा बुझ्नु जरुरी छ। राष्ट्र भनेको र राज्य भनेको यो दुईटा कन्सेप्ट मैले यहाँहरूलाई बुझाउन चाहेँ। राष्ट्र भनेको एब्स्ट्र्याक्ट कन्सेप्ट हो, यो भावनात्मक हुन्छ। राज्य भनेको फिजिकल कन्सेप्ट हो, यो भौगोलिक हुन्छ। राष्ट्रियता नेपालमा बस्नेको पनि हुन्छ, विदेशमा बस्नेको पनि हुन्छ, तर राज्य नेपालमा बस्नेको मात्रै हुन्छ। किनभने अस्ट्रेलियामा बस्ने मान्छेको राज्य अस्ट्रेलिया हो, नेपाल होइन। तर राष्ट्र चाहिँ उसको, राष्ट्रियता चाहिँ उसको नेपाल हुनसक्छ। राष्ट्रले सबैलाई समेट्छ। एकताको सूत्रमा आबद्ध नेपाली जनता समष्टिमा राष्ट्र हो भनेको छ भने राज्य भन्नाले स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, फलानो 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 सबै कुरा समेटिएको छ भने यसमा नेपालको क्षेत्र भन्नाले के के बुझिन्छ भन्दाखेरि संविधान प्रारम्भ हुँदा बखतको क्षेत्र र प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र पनि नेपालको हुनेछ भनेको छ। यसमा भूगोलको कुरा गरेको छ। यहाँहरूले यति फरक बुझियो भने राष्ट्र र राज्यबीच फरक बुझिहालिन्छ। राज्यले भूगोल पनि समेट्छ, राज्यका विशेषताहरू समेट्छ, राष्ट्रले भावना समेट्छ, भावनात्मक कुरा। त्यसैले राष्ट्र बृहत कुरा हो, राज्य सीमित कुरा हो। राष्ट्रहित भन्नाले अब राष्ट्रको विकास गर्ने यस्तै त हुन्छ। प्रचलित कानुन बमोजिम कारबाही हुनेछ भनेको छ। राष्ट्रभाषा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेको छ। अहिले 129वटा पुग्यो होला।
106वटा पछि पत्ता लगाएका थिए, पहिले 123वटा थिए, भनेपछि 129वटा मातृभाषाहरू नेपालका राष्ट्रभाषाहरू हुन्। धारा 7 मा सरकारी कामकाजको भाषा भनेर देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेको छ भने प्रदेशले चाहिँ आफ्नो कामकाजका लागि अन्य कुनै मातृभाषालाई पनि प्रयोग गर्न सक्नेछ भनेर भनेको छ। राष्ट्रिय झन्डा हामीलाई थाहा छँदैछ, यो धारा 8 मा छ। राष्ट्रिय गान, निशान छाप, राष्ट्रिय फुल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर र राष्ट्रिय पंक्षी धारा 9 मा छ। राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भए बमोजिम प्रदीप राईद्वारा लिखित तथा अम्बर गुरुङद्वारा कम्पोज्ड गरिएको, सङ्गीतबद्ध गरिएको राष्ट्रिय गान हुनेछ भनेको छ।